एकपछि अर्को अप्रत्याशित नतिजा सहित अघि बढेको युरोपेली क्लब फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता युएफए च्याम्पियन्स लिगको सेमिफाइनल समीकरण पूरा भइसकेको छ। यसपटक चार फरक राष्ट्रका क्लबले सेमिफाइनलमा स्थान पक्का गरेका छन्। इङ्ल्यान्डबाट आर्सनल, फ्रान्सबाट पेरिस सेन्ट जर्मेन PSG, स्पेनबाट बार्सिलोना र इटालीबाट इन्टर मिलानले अन्तिम चारमा स्थान सुरक्षित गरेका हुन्। सेमिफाइनलमा आर्सनलले PSG र बार्सिलोनाले इन्टर मिलानको सामना गर्नेछ। सेमिफाइनलसम्म आइपुग्दा साबिक champion Spanish club Real Madrid, Atletico Madrid, English club Manchester City, Liverpool लगायत टिम आउट भएका छन्। आज हामी च्याम्पियन्स लिगमा अभागी साबित भएका केही टिमहरूको चर्चा गर्छौं। च्याम्पियन्स लिगको इतिहासमा सर्वाधिक सफल क्लब रियल मड्रिडका लागि भने यो संस्करण बिर्सन लायक रह्यो। 15 पटकको च्याम्पियन्स लिग विजेता Spanish club Real Madrid quarter फाइनलमै पराजित भयो। स्पेनिस पावर हाउस रियल मड्रिडले लिग चरणको खेलदेखि नै निराशजनक प्रदर्शन गर्दै आएको थियो। लिग चरणबाट बल्ल तल्ल नकआउट चरणमा पुगेको थियो। लिग चरणको तालिकामा 11औं स्थानमा रहँदै रियल अगाडि बढेको थियो। रियलले अन्तिम 16 टोली बीचको भिडन्त नकआउट चरणबाट अगाडि बढ्न पनि निकै ठूलो संघर्ष गर्नु परेको थियो। रियलले प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान पक्का गर्न पनि पेनाल्टी सुटआउटको भर पर्नु परेको थियो। प्री क्वार्टर फाइनलमा रियलले एथलेटिको मड्रिडलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले हराएको थियो। त्यसपछि क्वार्टर फाइनल खेलमा आर्सनलले रियललाई स्तब्ध पारेको थियो। क्वार्टर फाइनलमा त रियलले झनै निराशजनक प्रदर्शन गर्यो। आर्सनलको घरेलु मैदानमा खेलिएको पहिलो लेग खेलमा 3-0 गोलले पराजित भएको रियल आफ्नै घरेलु मैदानमा खेलिएको दोस्रो लेगमा पनि 2-1 गोलले पराजित हुन पुग्यो। समग्र आर्सनलसँग 5-1 गोलले स्तब्ध बनेपछि रियलको कीर्तिमानी रूपमा 16औं उपाधि चुम्ने सपना चकनाचुर बन्न पुगेको छ। रियल मड्रिड च्याम्पियन्स लिगको साबिक विजेता पनि हो। अघिल्लो सिजनको फाइनलमा रियलले जर्मन प्रतिद्वन्द्वी बोरुसिया डर्टमन्डलाई 2-0 गोलले हराएको थियो। यस्तै इङ्ग्लिस क्लब लिभरपुलका लागि पनि जारी सिजनको च्याम्पियन्स लिग निराशजनक रह्यो। 7 पटक च्याम्पियन्स लिगको उपाधि चुम्ने लिभरपुलको सपना प्री क्वार्टर फाइनल चरणमै तुहिन पुग्यो। लिभरपुल च्याम्पियन्स लिगमा 4 पटकको उपविजेता पनि हो। लिभरपुलले पछिल्लो पटक सन् 2018-19 सिजनमा च्याम्पियन्स लिगको उपाधि जितेको थियो। त्यो सिजनको फाइनलमा लिभरपुलले आफ्नै राष्ट्रको टोटनहामलाई 2-0 गोलले हराउँदै उपाधिमाथि कब्जा जमाएको थियो। यो सिजन लिभरपुलले लिग चरणमा अब्बल प्रदर्शन गरेको थियो। लिभरपुल लिग चरणमा अङ्क तालिकाको पहिलो स्थानमा रहँदै नकआउट चरणमा प्रवेश गरेको थियो। लिभरपुलले आफूले खेलेको 8 मध्ये 7 खेलमा जित हात पारेको थियो। लिग चरणको एक खेलमा भने लिभरपुल पराजित भएको थियो। डच क्लब PSV आइन्डोभनले घरेलु मैदानमा लिभरपुललाई 3-2 गोलले हारको स्वाद चखाएको थियो। बाँकी सबै खेलमा लिभरपुल विजयी भएको थियो। तर अन्तिम 16 टोली बीचको भिडन्त लिभरपुलका लागि दुर्भाग्य बन्न पुग्यो। प्री क्वार्टर फाइनल चरणमा लिभरपुललाई फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेनले पेनाल्टी सुटआउटमा 4-1 गोलले स्तब्ध पार्यो। दुवै टोली बीचको कुल गोल भिन्नता 1-1 भएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। घरेलु मैदानमा खेलिएको पहिलो लेग खेलमा लिभरपुल 1-0 गोलले विजयी भएको थियो। पीएसजीको घरेलु मैदानमा खेलिएको दोस्रो लेगको खेलमा पनि लिभरपुलले गतिलो प्रदर्शन गरेको थियो। तर खेलको अतिरिक्त समयमा पीएसजीले 1-0 गोलले नतिजा आफ्नो पक्षमा पार्यो। यसरी लिभरपुलको सातौं पटक उपाधि जित्ने सपना चकनाचुर बन्न पुगेको थियो। यस्तै च्याम्पियन्स लिग फुटबलको इतिहासमा जर्मन क्लब बायर्न म्युनिख पनि सर्वाधिक सफल टोली मध्ये एक हो। बायर्न म्युनिखले हालसम्म 6 पटक च्याम्पियन्स लिगको उपाधि चुमिसकेको छ। बायर्न 5 पटक उपविजेता पनि बनेको छ। बायर्न म्युनिखले पछिल्लो पटक सन् 2019-20 सिजनमा च्याम्पियन्स लिगको उपाधि चुमेको थियो। त्यतिबेला बायर्न म्युनिखले फाइनल भिडन्तमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेनलाई 1-0 गोलले हराएको थियो। यो सिजन बायर्न म्युनिख सातौं उपाधि कुम्ल्याउने अभियानमा थियो। लिग चरणमा बायर्न म्युनिख तालिकाको 12औं स्थानमा रहँदै अगाडि बढेको थियो। लिग चरणमा बायर्न म्युनिखले 8 मध्ये 5 खेलमा जित र 3 खेलमा हारको नतिजा निकालेको थियो। अन्तिम 16 टोली बीचको भिडन्तमा भने बायर्न म्युनिखले गजबको प्रदर्शन गरेको थियो। बायर्न म्युनिखले प्री क्वार्टर फाइनल चरणमा आफ्नै राष्ट्रको बायर लेभरकुजेनलाई 5-0 कुल गोल भिन्नताका आधारमा पछि पारेको थियो। पहिलो लेग खेलमा 3-0 गोलले विजयी भएको बायर्न म्युनिखले दोस्रो लेगको नतिजालाई पनि 2-0 गोलले आफ्नो पक्षमा पारेको थियो। तर क्वार्टर फाइनल खेलमा बायर्न म्युनिखलाई इटालियन प्रतिद्वन्द्वी इन्टर मिलानले नमिठो हारको स्वाद चखायो।
इन्टर मिलानले बायर्न म्युनिखलाई 4-3 कुल गोल भिन्नताका आधारमा पछि पार्दै सेमिफाइनलमा स्थान पक्का गरेको थियो। घरेलु मैदानमा खेलिएको पहिलो लेग खेलमै बायर्न म्युनिख 2-1 गोलले पराजित भएको थियो। इन्टर मिलानको घरेलु मैदानमा खेलिएको दोस्रो लेग खेलमा भने 2-2 गोलको बराबरीमा सकिएको थियो। यसरी सातौं पटक उपाधि कुम्ल्याउने बायर्न म्युनिखको सपना क्वार्टर फाइनलमा आएर भाताभुङ्ग भएको थियो।